नेपालको भूमि लिपुलेख अतिक्रमण गरेको विरुद्धमा बालेन सरकार उत्रेको छ कडा एक्सनमा। लिपुलेख लिपियाधुरा सहितको नेपाली भूमिलाई भारत सरकारले अतिक्रमण गरेको कारणले गर्दाखेरि र केही दिन अगाडि लिपुलेख अतिक्रमण गरेर त्यहाँनिर चीन र भारत व्यापारिक मार्ग बनाए पछाडि अहिले नेपालका प्रधानमन्त्री वर्तमान आक्रोशित बनेका छन् र नेपालका वर्तमान प्रधानमन्त्री बालेन शाहले भारत र चीनलाई 6 बुँदे कूटनीतिक नोट लेखेर पठाएका छन् र त्यो कूटनीतिक नोटमा लेखिएको छ कि लिपुलेख लिपियाधुरा ऐतिहासिक रूपमा नेपालको भूमि हो र नेपालको भूमि कसैको अनुमति बिना अथवा नेपालको अनुमति बिना चीन र भारतले त्यो सदुपयोग गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन र यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको भनेर बालेन सरकारले कूटनीतिक नोटमा लेखेका छन् र 6 बुँदे कूटनीतिक नोट भारत सरकार र चाइनालाई पठाइसकेको अवस्था छ र एकतर्फी रूपले भारतले लिपुलेख अतिक्रमण गरेर सडक बनाएको छ र त्यो सडकमा चाइना र भारतको व्यापारिक सम्झौता भइसकेको अवस्थामा नेपाललाई कुनै पनि जानकारी नगराइकन यस्तो किसिमको अर्काको भूमि अथवा अरू देशको भूमि अतिक्रमण गर्नु भनेको यो जायज छैन र यो लिपुलेख लिपियाधुरा हाम्रो जमिन हो, नेपालको जमिन हो। त्यस कारणले गर्दाखेरि भारतले यसमा आफ्नो हक जमाउन पाउँदैन र यता बालेन सरकारले भारतलाई पनि कूटनीतिक नोट थमाएका छन् र चाइनालाई पनि कूटनीतिक नोट थमाएका छन्। त्यो नोट अनुसार, कूटनीतिक नोटमा लेखिए अनुसार यो नेपालको भूमि हो, नेपाललाई सोधपुछ अथवा बिना जानकारी यसमा कुनै पनि किसिमको गतिविधि गर्न पाइँदैन भनेर बालेन सरकारले कडा तरिकाले प्रतिक्रिया गरेका छन् र नेपाललाई स्वावलम्बन बनाउने, कुनै पनि देशको अगाडि नझुक्ने र नेपालमै सबै कुराहरू आत्मनिर्भर बनाउने किसिमको योजना पनि बालेन सरकारले अघि चालिसकेका छन् र भारतसँग भविष्यमा कुनै पनि किसिमको सहयोग अथवा सहायता नलिने किसिमको पनि योजना बनाइरहेको अवस्था छ र भारतले एकलौते रूपमा लिपुलेख अतिक्रमण गरेर बाटो बनाएको छ र त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण भएसँगै बालेन सरकारले 6 बुँदे कूटनीतिक नोट चाइना र भारतलाई पठाएको अवस्था छ।